हिजो साँझबाट हामीले यो विषयलाई समेटेर हामीले हेरिरहेका छौँ। अनि हिजो हामीले सुरुमा हामी हेर्दै थियौँ कि मण्डली प्रथमतः ख्रीष्टको अनि ख्रीष्ट आफैले नै यो मण्डलीलाई निर्माण गर्नुहुन्छ। त्यति मात्र होइन, ख्रीष्ट जसले मण्डलीलाई निर्माण गरिरहनु भएको छ, यो निर्माणको निम्ति एउटा उद्देश्य अनुसार उहाँले यो कार्य गरिरहनु भएको छ। अनि यो कार्यलाई सिद्ध्याउनको निम्ति उहाँ आफैले नै आफ्नो अनुग्रहद्वारा आफ्ना सेवकहरूलाई विभिन्न वरदान दिएर यो कार्यमा राखिरहनु भएको छ। अनि यो निर्माण कार्य निरन्तर रूपमा भइरहेको छ भन्ने कुरालाई हामी हेरिरहेका थियौँ। र आजको पाठमा जब हामी हेर्छौँ भने पहिला तिमोथी 4:6-8 जो हामीले पढेर सुन्यौँ, त्यसबाट हामी कसरी एउटा सेवकले आफ्नो सेवाकाईको दायित्त्वलाई कसरी सही ढङ्गमा निभाउन सक्छ अथवा के कुरा चाहिँ ध्यानमा राख्नुपर्छ भन्ने विषयलाई हामी हेर्नेछौँ। अनि विशेष गरी एउटा सेवकको जीवनमा हुनुपर्ने एउटा आत्मिक अभ्यासलाई यो पाठबाट हामी हेर्नेछौँ। जब हामी 1देखि 5मा हेर्छौँ भने भविष्यमा आउने भयानक दिन विषयमा यहाँ पौलले तिमोथीलाई सचेत गराइरहेको छ कि कस्तो दिनहरू आउनेछ। विशेष गरी त्यहाँ झुटा शिक्षाहरू विषयमा बताइरहेको छ। अनि कसरी यो शिक्षाले चाहिँ मण्डलीभित्र आएर प्रभाव पार्नेछ अनि कस्तो गलत अनि खराब प्रभाव यसको हुनेछ अनि यो प्रभावहरू हानिकारक हुन सक्छ अनि हुनेछ भन्ने चेतावनी दिँदा दिँदै यहाँ साथसाथै यहाँ पौलले चाहिँ एउटा जवान पास्टर तिमोथीलाई चाहिँ कसरी चाहिँ उसले आफ्नो दायित्वलाई, आफ्नो सेवकाईलाई पुरा गर्नुपर्ने विषयमा यहाँ बताइरहेको छ कि तिमोथी आफ्नैको सेवकाई कस्तो हुनुपर्ने, उसको चरित्र, उसको गुण कस्तो हुनुपर्ने, उसले के कुरालाई चाहिँ यी सबै दुविधाहरूको बिचमा, यी सबै चुनौतीको बिचमा कसरी अनि कस्तो हुनुपर्ने विषयमा यहाँ बताइरहेको छ। अनि यो केवल एउटा तिमोथीलाई मात्र होइन, हामी जो हरेक विभिन्न प्रकारले विभिन्न दायित्व दिएर मण्डलीको सेवकाईमा हामी अग्रसर छौँ, हामीलाई परमेश्वरले राख्नुभएको छ। परमेश्वरले यो पाठबाट केवल तिमोथीलाई मात्र होइन तर हामी प्रत्येकलाई नै यही कुरा सिकाइरहेको छ कि कसरी हामीले हाम्रो दिनहरूलाई, जुन दिनहरूलाई हामी आफै थाहा छ कस्तो दिनहरू छ भनिकन अनि अझै कस्तो हुनेवाला छ भनिकन हामीले एउटा अनुमान लाउन सक्छौँ। अनि कसरी हामी आफू नै सचेत भएर, होसियारी भएर कसरी यो सत्यतामा, बाइबलको सत्यतामा मण्डलीलाई सुरक्षित राख्दै, केवल सुरक्षित मात्र होइन तर कसरी यसलाई प्रबल, प्रज्वलित, जीवित बनाउँदै कसरी उहाँको त्यो महान महिमित उद्देश्यमा अगाडि लानुपर्ने हो भन्ने कुरा हामी यो पाठबाट हेर्न सक्छौँ। यहाँ पौलले तिमोथीलाई सर्वप्रथम त झुटा शिक्षाहरू विषयमा चुनौती दिइरहेको अथवा होसियारी गराइरहेको छ। जब हामी 6को सुरुमा हेर्छौँ यो कुरा पाउँछौँ। अनि यो 1देखि 5मा पनि बताएको छ अनि 6मा पनि बताएको छ। अनि यी सबै बिचमा चाहिँ तिमोथी चाहिँ एउटा असल ख्रीष्टको असल सेवक हुनुपर्ने कुरा यहाँ पौलले बताउँछ। अनि कसरी एउटा असल सेवक भएर चाहिँ उसले आफ्नो बगाललाई, मण्डलीलाई यी सत्यता विषयमा चेतावनी दिनुपर्ने, होसियारी गराउनु पर्ने। अनि साथसाथै यहाँ 6मा अझै बढ्दै गयो भने हामी पाउँछौँ कि तिमोथी चाहिँ एउटा असल अनि विश्वासयोग्य सेवक बन्नुपर्छ। अनि कसरी तिमोथी एउटा असल सेवक बन्छ भन्दाखेरि सही शिक्षाको आहारलाई लिएर, भोजनलाई लिएर चाहिँ सही अनि गहकिलो बाइबलीय शिक्षाले चाहिँ उसलाई आफ्नो सेवकाईप्रति विश्वासयोग्य तुल्याउँछ, बनाउँछ भन्ने कुरा यहाँ 6मा हामी पाउन सक्छौँ। फेरि पनि 7मा आएपछि यहाँ पौलले भन्दैछ कि यो गलत शिक्षाहरू, यो झुटा शिक्षाहरू चाहिँ बेफाइदाको छ अनि यसले चाहिँ केवल मानिसहरूलाई हानि मात्र पुर्याउँदछ। अनि चौथो कुरा यहाँ हेऱ्यो भने 7को खमा हेऱ्यो भने यहाँ पौलले बताउँछ कि यसको सट्टामा तिमोथीले चाहिँ व्यक्तिगत भक्तिमा चाहिँ आफ्नो जीवनलाई, आफ्नो सेवकाईलाई अभ्यासमा ल्याउनुपर्छ। अनि यो चाहिँ एउटा असल सेवकको, एउटा विश्वासयोग्य सेवकको चिन्ह हो भनिकन यहाँ पौलले बताइरहेको छ। अनि 8मा आएर चाहिँ यहाँ पौलले तिमोथीलाई भन्छ कि हामी सेवकहरू अथवा सेवक तिमीले चाहिँ व्यक्तिगत भक्तिको सही अनुमान लाउन सक्नुपर्छ। अनि यहाँ शारीरिक तालिम अनि आत्मिक तालिम विषयमा दिएको छ। अनि यहाँ पौलले भन्छ तिमोथीलाई, शरीरको अभ्यास केही समयको निम्ति लाभदायक छ, यो बेफाइदाको होइन, यसको लाभ छ, तर यसको लाभ चाहिँ क्षणिक छ, क्षणभरको छ। तर यसको तुलनामा जब हामी आत्मिक अभ्यासलाई हेर्छौँ भने यहाँ पौलले भन्छ यसको लाभ चाहिँ अझै धेरै छ। अनि यसै कारण यहाँ व्यक्तिगत भक्ति अनि तालिमको आत्मिक अभ्यासको सही अनुमान चाहिँ लाउनुपर्छ भन्ने विषयमा यहाँ पौलले तिमोथीलाई प्रोत्साहन दिइरहेको छ। यहाँ पौल आफै पनि एउटा सेवक भइकन यहाँ तिमोथीलाई एउटा सेवकको दृष्टिकोणले, सेवकको सन्दर्भबाट सेवकाई विषयमा यहाँ सिकाइरहेको छ। अनि एउटा असल सेवकमा कस्तो गुणहरू हुनुपर्छ, अनि अवश्य नै यो गुणहरू तपाईँहरूमा छ, मैले तपाईँलाई सिकाउन चाहेको होइन, तर जुन कुरा तपाईँमा छ त्यसलाई अझै बढाउनको निम्ति, एउटा प्रोत्साहनको निम्ति मात्र आज यो पाठ मैले लिएर आइरहेको छु। प्रथमतः यहाँ पौलले तिमोथीलाई भनिरहेको छ कि तिम्रो आँखा चाहिँ आफ्नो मण्डलीको हेरचाहमा हर समय डुलाउनु पर्दछ। कुन कुरा सही छ, कुन कुरा खराब छ, त्यसको सही अनुमान लाउन सक्नुपर्छ, त्यसलाई छुट्याउन सक्नुपर्छ भन्ने कुरा बताएको छ। अनि कसरी चाहिँ एउटा असल सेवक भएर चाहिँ वचनको खदिलो आहार चाहिँ लिनुपर्छ, के कुरा चाहिँ त्याग्नुपर्छ, कुन कुरामा चाहिँ आफूलाई दिनु हुँदैन, तेस्रो यहाँ बताउँछ। चौथो भन्छ कि कुन कुराको पछि लाग्नुपर्छ। अनि अन्तिम कुरा चाहिँ यहाँ आठमा आएर भन्छ कि ख्रीष्टलाई चाहिँ बडो महत्त्व दिनुपर्छ भन्ने कुरा यहाँ तिमोथीलाई बताइरहेको छ। अनि यसबाट यो एउटा सेवकको आत्मिक अभ्यासबाट हामी यहाँ विशेष पाँचवटा कुरालाई हामी हेर्नेछौँ। प्रथम त यहाँ पौलले भन्छ 6:6 कि एउटा ख्रीष्टको असल सेवकले चाहिँ मानिसहरूको बिचमा आएको झुटा शिक्षालाई देखाउँदछ, त्यसलाई उधाङ्गो पार्दछ अनि त्यस विषयमा मण्डलीलाई होसियारी गराउँदछ। अनि यहाँ 6मा भन्छ, यदि तिमीले भाइहरूलाई यी कुराको सम्झना तिनीहरूको मनमा राख्यौ भने तिमीले अहिलेसम्म मानिएको उत्तम सिद्धान्त र विश्वासको वचनको पुष्ट भएको ख्रीष्ट येशूको असल सेवक हुनेछौ। अनि यसै कारण यहाँ एउटा तिमोथी चाहिँ असल सेवक हुनु हो भने तिमोथीले चाहिँ सही कुरालाई चाहिँ स्मरण गर्नुपर्छ अनि जुन कुरा चाहिँ खराब छ त्यसलाई चाहिँ उधाङ्गो पार्नुपर्छ। अनि एउटा सेवकको मुख्य दायित्व यही हो। परमेश्वरको दास एकजना दासले भने जस्तै कि गोठालाको दुईवटा स्वर हुन्छ अरे, एउटा स्वरले चाहिँ आफ्नो बगाललाई आफू कहाँ ल्याउँदछ अनि अर्को आवाजले चाहिँ ब्वाँसोलाई धपाउने काम गर्दछ। अनि यसै गरेर यहाँ पौलले भन्छ, तिमी एउटा असल सेवक भएर चाहिँ हर समय बगाललाई प्रहार गर्न आउने ती ब्वाँसोहरू विषयमा होसियार बस। अनि समस्या कति बेला अझै जटिल हुन्छ भन्दाखेरि हामी आफै पनि हाम्रो सेवाकाईको अनुभवद्वारा भन्न सक्छौँ कि धेरैपल्ट यस्तो शिक्षाहरू चाहिँ इसाई शिक्षा जस्तै भएर आउँदछ। इसाई शिक्षाको ख्रीष्टकै नाम गरेर आउँदछ। ख्रीष्ट आफैले भन्नुहुन्छ मत्ती 24मा, झुटा शिक्षाहरू म ख्रीष्ट हो भन्दै आउनेछ। अनि एउटा विश्वासी चाहिँ एउटा मण्डलीको एउटा व्यक्ति कति बेला अल्मलिन्छ भन्दाखेरि जब यो झुटा शिक्षक अथवा झुटा शिक्षा चाहिँ इसाई शिक्षा अनि साँचो इसाई शिक्षक जस्तो भएर आउँदछ। झुटा शिक्षा र साँचो शिक्षाको अन्तर चाहिँ कालो र सेतोमा हामी फरक गर्न सक्दैनौँ। धेरैपल्ट यो चाहिँ खैरै भएर आउँछ, अब कालो कि सेतो, अनि हामी चिन्न सक्दैनौँ। अनि यसै कारण यहाँ पौलले तिमीलाई भन्छ, तिम्रो मुख्य दायित्व यो मण्डलीको सेवक भएर तिमीले यो कुरा गर्नुपर्छ। अब कसरी भन्दाखेरि यहाँ पौलले भन्छ, उत्तम शिक्षालाई निरन्तर रूपमा विश्वासयोग्य साथ साथ सिकाएर। जब तिमी सही कुरा सिकाउँछौ तब चाहिँ मानिसहरूले गलतको फरकलाई अनि सही अनि गलतको फरकलाई छुट्याउन सक्छ। धेरैपल्ट हामी झुटा शिक्षाको बिरुद्धमा यति साह्रो जान्छौँ, सही कुरा भुल पठाउँछौँ। तर त्योभन्दा मुख्य चाहिँ यहाँ पौलले भन्छ, तिम्रो कुरो चाहिँ, तिम्रो कर्तव्य चाहिँ झुटामा फोकस गर्नु, समय दिनु भन्दाखेरि सही कुरामा दिनुपर्छ। अनि जब सही कुरालाई सिकाउँछौँ, झुटा आउने बित्तिकै फरक थाहा पाउँछ। यहाँ सर तपाईँ यसो गर्नु है, ब्याङ्कमा हुनुहुन्छ है? ए सर, काबी सर ब्याङ्कमा हुनुहुन्छ तपाईँ? ए फुटो शब्द है, मैले सुनेको यो है, सायद तपाईँ हुनुहुन्छ होला ब्याङ्कमा काम गर्ने। ब्याङ्कमा काम गर्ने मानिसले चाहिँ कसरी चाहिँ असली नोट र नक्कली नोट छुट्याउँछ भन्दा चाहिँ ब्याङ्कमा काम गर्ने मान्छे यति साह्रो नक्कली ए असली नोट खेलाउँछ, त्यो बुङमा नक्कली आउनु पनि थाहा भइहाल्छ। किन? कारण नक्कली नोट चाहिँ बुङ आउँदैन नि त, एउटा बुङमा एउटा दुइटा गरेर आउँछ नि त। यति साह्रो उनीहरूले असलीलाई यति साह्रो छुएको हुनेको, छानेको हुनेको, बुझेको हुनाले, परखेको हुनाले जब नरक आउँछ, जब नक्कली आउँछ चिनिहाल्छ। कसरी चिन्छ भन्दाखेरि असलीलाई सही प्रकारले पहिचान गरेर नक्कलीलाई छुट्याउन सक्छ। अनि पौलले यहाँ त्यही भन्नुहोस् तिमीलाई, यही कुरामा तिमीले ध्यान दिनुपर्छ। जब तिमीले चाहिँ सही, साँचो, विश्वासयोग्य बाइबलीय शिक्षामा निरन्तर रूपमा आफूलाई दिन्छौ, तब चाहिँ तिमीले आफ्नो मण्डलीलाई, आफ्नो बगाललाई खराब कुराबाट जोगाउन सक्नेछौ। शिक्षाको कमीले मण्डलीलाई हानि पुर्याउँदछ। अनि यसै कारण एउटा शिक्षकको मुख्य कर्तव्य चाहिँ हो मण्डलीलाई सही शिक्षामा डोर्याउनु। अनि जब यो कुरा हुन्छ तब मण्डलीको विश्वासीहरूले आफ्नो विश्वासको सत्यतालाई बुझ्न सक्छ, बाइबलले के सिकाउँदछ। अनि अघि भनेको पाठमा जस्तै विभिन्न गलत शिक्षाको हुरीमा हाम्रो विश्वासीहरू चाहिँ ओल्ट्याङ र पल्ट्याङ हुने छैन। अनि यो कति बेला हुन्छ भन्दाखेरि जब एउटा साँचो शिक्षकले सही बाइबल या शिक्षा सिकाउँदै गलत शिक्षालाई देखाउने काम गर्दछ। अनि यसै कारण यहाँ पौलले फेरि पनि यही भन्दाउँछ 6मा पनि, यसै कारण ऊ के हुनुपर्छ भन्दाखेरि यहाँ उत्तम सिद्धान्त र विश्वासको वचनले पुष्ट हुनुपर्नेछ। एउटा साँचो शिक्षक चाहिँ उत्तम शिक्षाले चाहिँ भरिएको हुनुपर्छ, पोसाएको हुनुपर्छ, पुष्टिएको हुनुपर्छ भन्ने कुरा यहाँ 6 को ख खण्डमा पौलले बताउँदछ। एउटा असल सेवकले, एउटा असल प्रचारकले, एउटा असल पास्टरले चाहिँ आफूलाई चाहिँ बाइबलीय शिक्षा अनि सिद्धान्तमा आफूलाई बढाउने काम गर्दछ। यो बाइबलीय शिक्षा जो छ यो सिक्ने एउटा अभियान हो, जुन अभियानको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। अनि यसै कारण हामी यहाँ पौलले यही बताउँछ तिमोथीलाई कि तिमीले चाहिँ आफ्नो जीवनकाल चाहिँ आफ्नो सेवकाई चाहिँ वचनको शिक्षालाई लिनमा अनि खानमा लगानी गर्नुपर्छ। आफ्नो समयको बहुमूल्य क्षणहरू, पलहरू चाहिँ तिम्रो मुख्य दायित्व वचनलाई लिनमा, वचनलाई भोजनको रूपमा लिएर यो वचनमा पुष्टिन अनि यो आफै पुष्टिएको हुनाले, आफूले आहार लिएको हुनाले, आफूले खाएको हुनाले त्यस पश्चात आफ्नो लोकहरूलाई यस विषयमा अनि यो कुरालाई खुवाउनु पर्दछ। जबसम्म एउटा सेवक आफै वचनको सत्यताले भरिएको हुँदैन तबसम्म उसले आफ्नो मण्डलीलाई यो सत्यता सिकाउन सक्दैन। शिक्षामा, उत्तम शिक्षामा बढेको हुनुपर्छ, बाइबललाई लिएको हुनुपर्छ, बाइबललाई खाएको, बाइबल अनुसार बाइबललाई जीवनको आधार बनाएको कुराको यहाँ पौलले बताइरहेको छ। तब चाहिँ तिमी एउटा असल शिक्षक भइकन आफ्नो बगाललाई सही प्रकारले हेरचाह गर्न सक्नेछौ।
तेस्रो कुरा यहाँ पौलले तिमोथीलाई यहाँबाट के सिकाउँछ भन्दाखेरि कि एउटा असल सेवकले यो कुरा थाहा गर्छ कि गलत शिक्षाहरू चाहिँ बेफाइदाको छ। साथमा यो कुरा बताउँछ, तर अशुद्ध र बुढीहरूलाई मात्र सुहाउने दन्ते कथाहरूलाई इन्कार गर, अथवा यो कुरामा आफूलाई नदेऊ। दोस्रो तिमोथीमा पनि यहाँ पौलले बताउँछ कि जब दोस्रो तिमोथी 2 हेर्छौँ भने यहाँ पौलले एउटा सिपाहीको उदाहरण लिँदै भन्छ कि एउटा सिपाहीले चाहिँ हर समय आफ्नो कप्तानलाई खुसी तुल्याउनको निम्ति आफूलाई दिँदछ। 2:4 भन्छ, आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी तुल्याउन कुनै सिपाहीले सेवामा यस जीवनको धन्दासित आफूलाई अल्मलाउँदैन। उसको केन्द्रमा यही हुन्छ, उसको एउटै उद्देश्य हुन्छ कि मेरो कर्तव्य चाहिँ हो मलाई भर्ना गर्ने अथवा म माथिको अफिसरको आज्ञालाई पालन गरेर उसलाई खुसी तुल्याउने। अनि यही प्रकारले यहाँ पौलले पनि तिमोथीलाई भन्दैछ, जुन कुरा चाहिँ बेफाइदाको छ, जुन कुराले चाहिँ विश्वासको जीवनमा कुनै उन्नति अनि प्रगति ल्याउँदैन, ती कुराहरूदेखि अलग बस। अनि जुन कुरा चाहिँ यो झुटा शिक्षकहरूले सिकाउँदैछ, यहाँ पौलले भन्छ यो शिक्षाहरू चाहिँ केवल एउटा दन्ते कथा जस्तो मात्र हो, अशुद्ध छ। किन भन्दाखेरि यहाँ चाहिँ त्यो शिक्षा हो जहाँ चाहिँ शिक्षकहरूले आफ्नो व्यक्तिगत स्वार्थलाई लिएर आफ्नो व्यक्तिगत स्वार्थ अनि फाइदाको निम्ति मानिसहरूको चिलाएको कानले सुन्न चाहेको ती कुराहरू भन्दछन्। यो त्यो शिक्षा हुन् जहाँ चाहिँ ती शिक्षकहरूले चाहिँ मानिसहरूको अभिलाषालाई, गलत अभिलाषालाई बुझिकन त्यो अभिलाषालाई तृप्त गर्नको निम्ति मिश्रित गराएको ती गलत शिक्षाहरू हुन्। अनि यो यहाँ सही र गलत मिश्रित भएको छ। अनि धेरैपल्ट यस्ता सुसमाचारहरू चाहिँ, यस्ता शिक्षाहरू चाहिँ सुसमाचारको रङ लिएर आउँदछ, विभिन्न सुसमाचार बाइबलीय नाउँ लिएर आउँदछ, अनि फलस्वरूप मानिसहरूलाई अन्यलमा तुल्याउँदछ। अनि ती मानिसहरू जसको कानले चाहिँ खालि केवल यस्ता कुरा सुन्न रुचाउँदछ, तिनीहरूलाई प्रसन्न तुल्याउँदछ। अनि यिनीहरू चाहिँ प्रसन्न भएको हुनाले यस्ता शिक्षकहरूलाई आफ्नो स्वार्थ अनि अभिलाषालाई फलिफाप गर्नमा उनीहरू अघि बढ्दछ। अनि यो विशुद्ध, यो अशुद्ध छ, कारण यहाँ मिलावट छ, कारण यहाँ स्वार्थ छ, सुनाउनेको स्वार्थ अनि सुन्नेको स्वार्थ। सुन्नेले एउटा कुरा सुन्न चाहन्छ, सुनाउने त्यही कुरा भन्छ, यो पनि खुस त्यो पनि खुस, यो आनन्दित यसले गोजी भर्यो। त्यही हो वास्तविकता। केवल यो समयमा मात्र होइन, सुरुदेखि नै, अगमवक्ताको समयदेखि नै। अनि जब आमोस 7 हेर्छौँ भने आमोसले पनि त्यही भने, जब आमोस चाहिँ एउटा दक्षिणको अगमवक्ता भयो, दक्षिणको एउटा मानिस भएर जब उत्तरमा अगमबानी गर्न गए, राजाले त्यही भने, तँ आफ्नो घरमा जा अनि अगमबानी गर, यहाँ नबोल। मेरो आफ्नै छ अगमवक्ता धेरै, जसले चाहिँ मैले जे भन्छ त्यही जे भन्नु सुन्नु चाहन्छ त्यही भन्छ, अनि उनीहरूलाई म खुसी बनाउँछु। तर तँ चाहिँ आफ्नै घरमा जा, दक्षिणको राजाले जे भन्छ त्यही भन्, अनि त्यहाँ गएर तँ पेट पाल। धेरै यस्ता पेट पाल्ने अगमवक्ताहरू थिए। अनि जुन समय त्यति बेला थिए, प्राचीन कालदेखि अहिले पनि यस्ता छन् जसले चाहिँ अशुद्ध स्वार्थले भरेको, व्यक्तिगत स्वार्थ अनि व्यक्तिगत लाभ, क्षणिक लाभ अनि आनन्द उठाउनको निम्ति यस्ता कुराहरू सिकाउँदछ। अनि यहाँ भन्छ यस्तोले चाहिँ कुनै फाइदा ल्याउँदैन। हाम्रो आत्मिक जीवनमा, आत्मिक प्रगतिमा एक कदम पनि यसले बढाउँदैन। तर यसले चाहिँ हामीलाई झुटा शिक्षा अनि अशुद्ध कुरा अनि बकबकमा मात्रै लाँदछ। यो एउटा बकबक जस्तो मात्र हो, रित्तो छ, एउटा चुने ढ्वाङ जस्तो हो, जहाँ कुनै ज्ञान अनि अनुग्रह भर्न सक्दैन। अनि यहाँ पौलले भन्छ तिमोथीलाई, यो कुरालाई इन्कार गर, कारण तिम्रो बुलाहट चाहिँ यो होइन। त्यति मात्र होइन, यहाँ पौलले तिमोथी भन्छ तिम्रो काम चाहिँ यस्ताहरूसँग सवाल जवाब गर्नु पनि होइन, बहस गर्नु पनि होइन। धेरैपल्ट हामी यस्तै कुरामा दिइरहेका छन्, फलानाले के भनिदिन्छ, अर्कोपट्टि आएर फेरि उत्तर। कसैले मलाई त्यही भन्दैछ, गरौँ न हौ, म चाहिँ गर्दिनँ, त्यो काम होइन। धेरैपल्ट हामी चाहिँ मण्डलीलाई खुवाउन भन्दाखेरि पनि त्यसको विरोध गर्नु मात्र, फलानाको विरोध गर्नु मात्र हाम्रो समय दिइरहेको छ। हो, त्यो गर्नु एउटा समय अनुसार, परिस्थिति अनुसार गर्नुपर्छ, तर हर समय बिहान आँखा खोलेकोदेखि आज के चाहिँ आज हालेछ फेसबुकमा, त्यसले चाहिँ धेरैजना यस्तो भइरहेको छ। त्यसले चाहिँ कति बेला के चाहिँ भन्छ र त्यसको उत्तर दिनु रेडी भइरहेको। प्रिय, हामी यो कुरा थाहा गर्नुपर्छ कि फलानाको बगालमा के अवस्था भइरहेको छ, त्यसको जवाबदेही चाहिँ म गोठालो होइन। तर जुन अवस्था अनि जुन समस्या मेरो बगालमा छ, त्यसको भलाइ अनि त्यसको भलाइ अनि त्यसको समस्यालाई समाधान गर्नको निम्ति म जवाबदेही हुन्छु। हो, हामी एउटा विश्वव्यापी मण्डलीको रूपमा हामी काम गर्नुपर्छ, तर त्योभन्दा मुख्य चाहिँ हामी प्रत्येकलाई आफ्नो बगालको जिम्मा दिएको छ, जुन बगालको जिम्मेवार विषयमा परमेश्वरले हामी प्रत्येकबाट हिसाब किताब लिनुहुन्छ। तर धेरैपल्ट चाहिँ हामी आफै पनि, जसले हामी आफूलाई सही भन्छौँ, बाइबलले भन्छौँ, हामी पनि आफ्नो बगालभन्दा ब्वाँसोपछि हामी कुदिरहेको छौँ। त्यो एउटा समय अनि परिस्थिति छ, तर त्योभन्दा मुख्य चाहिँ आफ्नो बगालको हेरचाह गर्नु। अनि यहाँ भन्छ, त्यसै कारण त्योसँग केही लेनदेन छैन, इन्कार गर्नु, त्यसको बेवास्ता गर्नु, त्यससँग जवाब दिनु पनि होइन, तर त्यसलाई बेवास्ता गर्नु। कारण यो कुराहरूले चाहिँ जवाब दिएर पनि त्यसले केही फाइदा पर्दैन। तपाईँले हेर्नु न फेसबुकमा, फलानाले एउटा कुरा भन्यो जो अबाइबलीय छ, अनि फलाना व्यक्तिले त्यसको उत्तर दिए जो सही थियो, तरै पनि फलानाको फलोवरहरूले चाहिँ ए हाम्रो गुरुले सिकाएको कुरा त गलत रहेछ, हामी यता आउनुपर्छ भनेर सुधार भएको छैन है। तर कस्तो लाग्छ, मैले चाहिँ एउटै देखेको छैन, ए हाम्रो फलानाले त उल्टा पो सिकाएको रहेछ, योले सिकाएको सही रहेछ भन्ने यस्तो कमेन्टहरू चाहिँ मैले देखेको छुइनँ। अनि यसै कारण यदि त्यो कुराले खासै परिवर्तन अनि फरक ल्याउँदैन भने त्यो बेफाइदा कुरा हो। अनि यहाँ पौलले भन्छ तिमोथीलाई, यो बेफाइदाको कुरामा आफूलाई नदेऊ, यो हानिकारक छ। कारण त्यो हानि चाहिँ केवल उनीहरूको निम्ति मात्रै होइन, धेरैपल्ट हामी आफै पनि त्यसमा बेसी घोरिएको अनि समय दिएको हुनाले यसले हाम्रो आफ्नै जीवनमा पनि हानि ल्याउन सक्छ। त्यति मात्र होइन, हामी पनि थाहा हुनुपर्छ हामी आफै पनि एउटा सीमित प्राणी हौँ। अनि हर समय चाहिँ हामी परमेश्वरको वचनको अधीनमा रहन जरुरी छ। हामी यो कुरा थाहा गर्नु मुख्य कुरा चाहिँ कि एउटा गलत शिक्षाले चाहिँ हामीलाई कुनै लाभ दिँदैन। हाम्रो आत्मिक प्रगतिमा, हाम्रो आत्मिक विकासमा एक इन्च पनि यसले थप्दैन। अनि यदि यसले कुनै फाइदा दिँदैन भने यो कुरा पछि लाग्नु अनि यही कुरामा आफूलाई दिइहाल्नु चाहिँ बेफाइदाको, हाम्रो निम्ति पनि बेफाइदाको छ। अनि त्यही कुरा यहाँ पौलले तिमोथीलाई बताएको छ। तर यसको सट्टामा आएर पौलले तिमोथीलाई भन्छ कि तिम्रो कर्तव्य एउटा असल ख्रीष्टको एउटा असल सेवक भएर तिम्रो कर्तव्य चाहिँ तिम्रो निशाना चाहिँ हो, निशाना हो ईश्वर भक्ति। जुन ईश्वर भक्ति चाहिँ आत्मिक अभ्यासद्वारा आउँदछ कि तिमीले चाहिँ यस्ताको सवाल जवाब गर्नुभन्दा मुख्य समय चाहिँ आफ्नो व्यक्तिगत ईश्वरीय भक्तिमा समय दिनुपर्छ अनि आत्मीयतामा तालिम दिनुपर्ने कुरा विषयमा यहाँ पौलले बताउनुहोस्। उहाँ अघि उहाँले कुरा गर्नुहुँदै थियो, यो संशोधनमा पनि संशोधन भएको छैन, शक्ति भएछ है। अब आफूलाई भक्तितर्फ साधन गर। यहाँ पौलले भन्छ तिमी यो नगर, तर यसको सट्टामा, यसको विपरीत तिमीले चाहिँ आफूलाई धार्मिकतामा तालिम देऊ, ईश्वर भक्तिमा तालिम देऊ, साधन गर। यो एउटा अभ्यास हो। अनि यो अभ्यास भएको हुनाले यो सरल अनि सजिलै आउँदैन। जतिको सजिलो सुत्नु उठ्नु र खानु छ त्यतिकै आरामसँग यो आउँदैन। यो अभ्यास हो। अनि धेरैपल्ट हाम्रै आफ्नै भित्रको रहल पापहरूले हामीलाई यो अभ्यासमा बढ्नदेखि रोक्दछ। कठोर परिश्रम चाहिन्छ। जब हामी दोस्रो पत्रुस 1:5 हेर्छौँ भने त्यो कुरा छ, प्रयत्न गर्नुपर्ने कुरा। दोस्रो पत्रुस 1:10 पनि भन्छ प्रयत्न गर्नुपर्ने। फिलिपी 3:13-14 त्यो भन्छ प्रयत्न भने लम्कनु पर्ने, तन्किनु पर्ने, आफ्नो सम्पूर्ण भएको शक्ति अनि सामर्थ्य चाहिँ यो कुरामा ईश्वर भक्तिमा लगानी गर्नुपर्ने कुरा। यो अभ्यास हो। अनि यही अभ्यासभित्र छ साधन, भक्तिको साधनतर्फ बढ्नुपर्ने कुरा। कारण यस कुराले चाहिँ हामीलाई लाभ दिँदछ। अनि यहाँ पौलले भन्छ कि एउटा ख्रीष्टको एउटा असल सेवकले चाहिँ आत्मिक अभ्यासमा आफूलाई दिँदछ अनि उसको ध्यान चाहिँ ईश्वर भक्तिलाई ध्यानमा राख्दै आफूलाई आत्मिक रूपमा अभ्यास गराउँदछ। आफ्नो जीवनलाई चाहिँ आराधनाको ढाँचामा बनाउनको निम्ति, ढाल्नको निम्ति उसले आफ्नो सम्पूर्ण लगानी, जीवनको लगानी चाहिँ त्यो कुरामा गर्दछ। कारण जब पौलले यो पत्र तिमोथीलाई लेखिरहेका थिए, धेरै यस्ता झुटा शिक्षकहरू आएर मानिसलाई यो भनिरहेका थिए कि बाह्य प्रकटीकरणहरूले चाहिँ हामीलाई आत्मिक लाभमा बढाउँदछ। विभिन्न विभिन्न थोक गरेर चाहिँ हामी बढ्दछौँ। कुन कुरा खानु, कुन कुरा खानु हुँदैन, यो गर्नु, त्यो गर्नु हुँदैन, बिहे गर्नु हुँदैन, त्यो खानु हुँदैन। अनि यस्ता अबाइबलीय कुराहरूलाई चाहिँ लिएर चाहिँ आफ्नो व्यक्तिगत स्वार्थलाई तृप्त गर्नका निम्ति यस्ता शिक्षा, अबाइबलीय शिक्षा चाहिँ यी झुटा शिक्षकहरूले दिइरहेका थिए। बाहिरीय रीतिरिवाजहरूले, परम्पराका ती कुराहरूले को अभ्यासद्वारा चाहिँ हामी भक्तिमा बढ्छौँ भन्ने उनीहरूले सिकाइरहेका थिए। तर पौल तिमोथीले भन्छ, यो चाहिँ एउटा साधन हो, यो एउटा अभ्यास हो, जुन अभ्यासको आधार चाहिँ परमेश्वरको वचन हो। अनि केवल उहाँको वचनले मात्र हामीलाई धार्मिकतामा बढाउँदछ। अनि यहाँ पौलले त्यही कुरा यहाँ तिमोथीले भन्नुहुन्छ कि तिमीले चाहिँ आफूलाई त्यो कुरामा दिनुपर्दछ, साधन गर्नुपर्ने कुरा। यो बताउँछ कि यो चाहिँ हामीले स्व इच्छा साथ आफूलाई अभ्यासमा ल्याएर पूर्ण विवेक साथ, पूर्ण ज्ञान साथ गर्ने कुरा हो। अनि यो सजिलैसँग हाम्रो जीवनमा आउँदैन। अनि यसको निम्ति परमेश्वरको आत्माको सामर्थमा कठोर परिश्रम अनि प्रयत्न गर्न खाँचो छ। एउटा उपयोगी सेवक बन्नको निम्ति आफै पनि यसमा लगानी गर्न, यस कुराकोमा आफूलाई लगानी गर्न जरुरी छ। अनि त्यही कुरा यहाँ पौलले तिमोथीलाई सिकाइरहेको छ। कारण धेरैपल्ट समस्या हामी आफै बन्न सक्छौँ। हाम्रो जीवन भएको ती रहल पापहरूले, रहल सङ्घर्षहरूले हामीलाई त्यो भक्तिको साधन गर्नमा हामीलाई बाधा दिँदछ। अनि हामी पौल चाहिँ हामी भन्दछौँ, जुन कुरा म गरौँ भन्छु त्यो म गर्दिनँ, अनि जुन कुरा म नगरौँ भन्छु त्यही गर्दछु। यो चाहिँ के हो भन्दाखेरि हाम्रो आफ्नै जीवन भएको रहल पापहरू, जुन पापहरूसँग हामी प्रत्येक नै, हामी सेवक किन नहौँ, हामी प्रत्येक सेवक नै दिन प्रतिदिन सङ्ग्राममा हामी छौँ। गलाती 5 भनेअनुसार शरीरले आत्माको विरुद्धमा अनि आत्माले शरीरको विरुद्धमा युद्ध गर्दछ। अनि केवल परमेश्वर, केवल ख्रीष्ट येशूले मात्र हामीलाई यसबाट विजय दिन सक्नुहुन्छ। अनि यसै कारण यहाँ पौलले भन्छ, यो चाहिँ हाम्रो जीवनको एउटा साधन हुनुपर्छ, इसाई जीवनको एउटा चिनारी हुनुपर्ने कि हामी प्रत्येक नै एउटा सेवक भएर भक्तिलाई साधन गर्दै आफ्नो जीवनलाई शारीरिक अभ्यासको रूपमा दिनुपर्दछ। कुनै एउटा व्यक्तिले भने जस्तै एउटा पवित्र सेवक चाहिँ परमेश्वरको हातमा भएको सबैभन्दा ठुलो हतियार। तब हामी परमेश्वरको हतियार तब बन्न सक्छौँ जब हामीले आफूलाई भक्तितर्फ साधन गर्छौँ भने। उहाँको सामर्थ्य अनि अगुवाईमा उहाँले दिनुभएको विभिन्न साधनहरूलाई उपयोग गर्दै प्रयोगमा ल्याउँदै जब हामी भक्तिमा आफूलाई तालिम दिन्छौँ तब चाहिँ हामी परमेश्वरको निम्ति एउटा उपयोगी अनि लाभदायक यन्त्र बन्न सक्छौँ। अनि पौलले यही कुरा तिमोथीलाई भन्दछ, ती बेफाइदाको कुरामा आफूलाई दिनुभन्दा जुन कुरोले चाहिँ तिमीलाई लगायत तिम्रो सुन्नेलाई फाइदा दिन्छ। यहाँ यही कुरा बादमा गएर भन्छ, 16मा भन्दछु, केवल तिमीलाई मात्र होइन तर तिम्रो सुन्नेहरू समेतलाई उद्धार गर्नेछ बताएको छ। यो होइन कि हामी आफूलाई अनि अरूलाई उद्धार गर्छ भनेको होइन, तर यसको मतलब यो हो कि जब हामी आफूलाई भक्तितर्फ साधन गर्नमा आफूलाई दिन्छ, लगानी गर्छौँ भने केवल हामी आफू नै आफ्नो उद्धार विषयमा सचेत अनि सुनिश्चित मात्र हुँदैनौँ, तर हामी आफै पनि अरूको निम्ति उदाहरण बन्न सक्छौँ, प्रोत्साहन बन्न सक्छौँ। अनि ती मानिसहरू आफ्नो बगालमा दिएको ती बगाललाई परमेश्वरको ज्ञानको सत्यतामा, उद्धारको निश्चयतामा हामी डोर्याउन सक्छौँ कि हामी चाहिँ यो कार्यद्वारा परमेश्वरको उद्देश्य अनुसार आफ्नो उहाँको लोकको उद्धारको निम्ति एउटा माध्यम अनि उदाहरण बन्न सक्छौँ। अनि यो लाभ जो हामी प्राप्त गर्छौँ, यो लाभ चाहिँ अनन्तको लाभ हो, क्षणभरको होइन, तर यो अनन्तको लाभ हो। अनि त्यही कुरा यहाँ अन्तमा गएर यहाँ पौलले बताइरहेको छ। जब हामी 8मा हेर्छौँ भने 8मा त्यही कुरा बताएको छ, किनभने शरीरको साधन थोरै उपयोगी हुन्छ, तर भक्ति चाहिँ अहिले भइरहेको अनि पछि हुन आउने जीवनको प्रतिज्ञा भएको सबै कुराको निम्ति उपयोगी हुन्छ। अनि यसै कारण भक्तिको अभ्यासद्वारा, आत्मिक अभ्यासद्वारा पाइने लाभ चाहिँ केवल क्षणिक समयको निम्ति मात्र होइन, शरीरको अभ्यास जस्तै क्षणिक समयको निम्ति मात्र होइन, तर यो अनन्तसम्मको निम्ति हो। अनि यहाँ पौलले बताइरहेको छ, तिमी एउटा असल सेवक भएर तिमी एउटा बुद्धिमानी सेवक पनि बन्नुपर्दछ, जसले चाहिँ आफूलाई चाहिँ बेफाइदा कुरामा दिने होइन, तर जुन कुराको चाहिँ अनन्तको फाइदा छ त्यसमा आफूलाई दिनुपर्छ। अनि फलस्वरूप आत्मिक साधनमा आफूलाई दिनुपर्नेछ, आत्मिक अभ्यासको साधनमा आफूलाई दिनुपर्ने कुरा बताएको छ। अन्तिम कुरा हामी हेर्नेछौँ कि एउटा असल सेवकले चाहिँ ख्रीष्ट जस्तै हुने चाहनाको मूल्यलाई बुझ्दछ। एउटा असल सेवकले चाहिँ ख्रीष्ट जस्तै हुने चाहनाको महत्त्व अनि मूल्यलाई बुझ्दछ। 8मा त्यही बताएको छ, जहाँ पौलले भन्छ शरीरको अभ्यास चाहिँ थोरै समयको निम्ति थोरै उपयोगी हुन्छ, तर त्यसको तुलनामा भक्तिले चाहिँ केवल अहिले, केवल यो जीवनमा मात्र होइन, तर पछि आउने जीवनको प्रतिज्ञा भएको सबै कुराको निम्ति उपयोगी हुन्छ। पूर्ण रूपले यो उपयोगी छ। अनि यहाँ पौलले अझै जोड दिने भन्छ कि यसको लाभ चाहिँ, यसको फाइदा चाहिँ केवल हामीलाई यो जीवनमा मात्र होइन, तर अनन्तसम्मको निम्ति। शरीरको अभ्यासले हामीलाई केही समय लाभ दिँदछ, यो जीवनमा केही समय लाभ दिनुहोस्, यो जीवनकालभरि पनि होइन, यही समयमा, यही जीवनमा केही समयको निम्ति लाभ दिनुहोस्। तर यहाँ त्यसको तुलनामा यहाँ पौलले भन्छ कि भक्तिको अभ्यासले चाहिँ यो जीवनकालभरि पनि अनि अनन्तसम्म पनि, एक प्रकारले भन्नु हो भने यही जीवनमा पनि, यो क्षणिक सांसारिक जीवनमा पनि हामीलाई शारीरिक अभ्यासले भन्दा आत्मिक अभ्यासले धेरै लाभ दिनुहोस्। तर त्यतिमा मात्र सीमित छैन। पौलले गरेर भन्छ यसको लाभ चाहिँ हामीलाई अनन्तसम्मको निम्ति होस्। कारण यो अभ्यासले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई ख्रीष्टको स्वरूपमा दिन प्रतिदिन बनाउँदछ। यो अभ्यासद्वारा हामी ख्रीष्टलाई घनिष्ठ अनि गहिरो प्रकारले चिन्न सक्छौँ। यो अभ्यासद्वारा हामी ख्रीष्टलाई आफ्नो मित्र, उद्धारकर्ता, राजा भनिकन हामी चिन्दछौँ। यो अभ्यासले हामीलाई ख्रीष्टको बाइबलीय महत्त्व अनि मूल्य विषयमा सिकाउँदछ। अनि जब ख्रीष्ट हाम्रो निम्ति मूल्यवान बन्दछ, जब ख्रीष्ट हाम्रो निम्ति यहाँ यो अभ्यासद्वारा सर्वे सर्व बन्दछ, हाम्रो निम्ति क्षणिक आनन्दहरू सबै हटेर जान्दछ। फिलिपी 3मा पौलले त्यही बताएको छ। पौलले बताउँछ, यही बताउँछ कि फिलिपी 3मा कि उसको व्यक्तिगत उपलब्धिहरू चाहिँ व्यर्थको छ, बेफाइदाको छ। अनि जुन चाहिँ त्यहाँ शब्द प्रयोग गरेको छ, पौलले भन्छ कि यी सबै कुरालाई चाहिँ नेपालीमा तुच्छ बताएको छ, तर जब यसको शब्दलाई हेर्छ भने यसलाई चाहिँ म गोबर स्वरूप ठान्दछु। के को निम्ति भन्दाखेरि उहाँको पुनरुत्थानको शक्तिलाई जान्नको निम्ति अनि उहाँको कष्टमा सहभागी हुनको निम्ति, ख्रीष्ट जस्तै हुनको निम्ति, ख्रीष्टसँगै हुनको निम्ति, ख्रीष्टको स्वरूपमा बनिने जाने सत्यताको खातिर चाहिँ पौलले भन्छ यी सबै कुरा चाहिँ मेरो निम्ति व्यर्थको छ। अनि त्यही कुरा यहाँ तिमोथीलाई सिकाइरहेको छ। हो, शरीरको अभ्यास लाभदायक छ, गर्नु हुँदैन भनेर सेवा गर्दा खायो बस्यो फुल्ले मात्रै होइन। कति भन्छ नि पास्टर साह्रो मोटाइ भन्छ है, अब के गर्नु, गरेपछि अन्डा र दुध दिएपछि त हुन्छ हुन्छ नि, मण्डली मोटाउँछ, फेरि मण्डली गुनासो गर्छ। तर मुख्य कुरा चाहिँ के छ भने हो, हामीले शरीरको वास्ता गर्नुपर्छ, शरीरको ख्याल गर्नुपर्छ, शारीरिक अभ्यास गर्नुपर्छ, के खानु के नखानु हामीले जान्नुपर्छ, कति खानु कति बेला खानु जान्नुपर्छ, कारण यसले हामीलाई शरीरमा स्वास्थ्य दिन्छ। तर त्यो कुरा हुँदा हुँदा हामी पनि जान्छौँ कि शरीरको स्वास्थ्य चाहिँ क्षणभरको निम्ति हो, यसको लाभ छ, तर यसको तुलनामा आत्मिक अभ्यासको लाभ धेरै छ। दुई कुरालाई, दुई लाभलाई हामी तुलना गर्न सक्दैनौँ। यो लाभको तुलनामा यो लाभ अतुलनीय छ, कारण यो लाभले चाहिँ, भक्तिको अभ्यासले चाहिँ हामीलाई ख्रीष्टको स्वरूपमा बनाउँदछ। अनि यहाँ पौलले भन्छ यो दुई बिचको ख्रीष्ट जस्तै हुने चाहनाको मूल्य अनि महत्त्व चाहिँ तिमीले जान्नुपर्छ। जबसम्म एउटा सेवकले यो कुरालाई बुझ्दैन तबसम्म उसले आफ्नो बगाललाई यो सत्यता विषयमा सिकाउन सक्दैन। मण्डलीको भक्तिको जीवनमा डोर्याउनको निम्ति प्रमुख अनि प्रथम सेवक आफूले नै त्यो भक्तिमा आफूलाई तालिम दिएको हुनुपर्दछ। कतिको सत्य हो यो म जान्दिनँ, तर एउटा व्यक्ति यसो भन्नुहुन्छ, मण्डलीको आत्मीयता अनि भक्तिको नापलाई हेर्नु हो भने सेवकको भक्तिको अनि आत्मीयताको नापलाई हेर्नु जरुरी छ। अनि उनी भन्छन् कि एउटा मण्डलीको पवित्रताको स्तर चाहिँ सेवकको पवित्रताको स्तरभन्दा माथि उठ्दैन। कतिको सत्य हो जान्दिनँ, तर त्यो सोच्ने कुरा हो, चिन्तन गर्ने कुरा हो। यदि हामी एउटा सेवक भइकन मण्डलीलाई, ख्रीष्टको दुलहीलाई ख्रीष्टको योजना अनुसार सुन्दर सजिएको दाग अनि चौरित रहितको सुसज्जित अनि प्रतापी मण्डलीको रूपमा प्रस्तुत गर्नुको खातिर गर्नु हो भने जुन काम ख्रिस्टले गरिरहनु भएको छ, हामी आफै पनि ख्रिस्टले दिएको दायित्वमा संलग्न बन्दै यो कार्यमा आफूले तालिम दिएको हुनुपर्दछ। तब चाहिँ हामी एउटा असल सेवक बन्न सक्छौँ। हो, यो कुरा यहाँ पौलले तिमोथीलाई सिकाइरहेको छ। त्यति मात्र होइन, पौलले हामीलाई यही कुराको माग हामी प्रत्येक जो विभिन्न प्रकारले सेवकाईमा संलग्न छौँ हामीबाट माग गरिरहेको छ। यो अनिवार्य कार्यहरू हुन् जसको लाभ अनि फाइदा अनन्तको छ। तर हामी यो पनि जान्दछौँ, हामी आफैबाट यो कुरा हुन सक्दैन। हामी आफ्नो सामर्थ्यमा, आफ्नो चतुराईमा, भक्तिको एक पाइलामा हामी बढ्न सक्दैनौँ। अनि यसर्थ यो कुरा परमेश्वर आफूले पनि जान्नुहुन्छ। अनि यसर्थ यो कुरामा तालिम दिनको निम्ति परमेश्वर आफूले नै हामीलाई सहायता गर्नुहुन्छ। पवित्र आत्माको दिनौँ दिनको सहायताको प्रतिज्ञा उहाँले गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वर त्यो परमेश्वर हो जो हामीसँग सधैँ बास गर्नुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ अनि हामीलाई भक्तिमा तालिम दिनुहुन्छ अनि ख्रीष्टको ज्ञानको पूर्णतामा हामीलाई बढाउनुहुन्छ। दिन प्रतिदिन हामीलाई उहाँले पवित्रतामा, ख्रीष्टको स्वरूपमा, ख्रीष्टको पूर्णतामा, ख्रीष्ट जो हाम्रो शिर हुनुहुन्छ उहाँको सम्मान पुग्नको निम्ति उहाँले दिन प्रतिदिन अदृश्य अनि उदेक प्रकारले हाम्रो जीवन काम गर्नुहुन्छ। त्यति मात्र होइन, उहाँले आफ्नो वचन दिनुभएको छ, जुन वचनद्वारा हामी यो भक्तिमा आफूलाई तालिम दिन सक्छौँ। उहाँको सिद्ध पूर्ण वचन पर्याप्त छ अनि पूर्ण छ, यो हाम्रो आत्मा छ। यो कुरामा तालिम दिनको निम्ति हामीलाई पवित्र आत्माको वरदानहरू दिएको छ, जुन वरदानहरूको सदुपयोगद्वारा हामी आफै मात्र होइन तर हामी एका दोस्रा ख्रीष्टको शरीर भइकन त्यो पूर्णतामा हामी बढ्न सक्छौँ। जुन परमेश्वरमा हामी विश्वास गर्छौँ त्यो परमेश्वर केवल माग्ने परमेश्वर मात्र होइन, डिमान्ड गर्ने मात्र होइन, तर जुन कुरा उहाँले डिमान्ड गर्नुहुन्छ, जुन कुरा उहाँले माग गर्नुहुन्छ, त्यो पुरा गर्नका निम्ति उहाँले नै हामीलाई सामर्थ्य दिनुहुन्छ। उहाँले नै त्यो पुरा गर्नका निम्ति हामीलाई अनुग्रह अनि वरदान दिनुहुन्छ। अनि यसै कारण उहाँको अनुग्रहमा भर पर्दै जुन बोलाहटको निम्ति हामीलाई बोलाएको छ, जुन उत्तम महिमाको निम्ति मण्डलीले बोलाउनु भएको छ, जुन महिमाको खातिर, जुन मण्डलीले त्यो महिमामा पुर्याउनको खातिर हामीलाई एउटा विभिन्न अवधामा, विभिन्न दायित्वमा, विभिन्न क्षमता दिएर राख्नुभएको छ, ती प्रयोग गर्दै र सुन्दर मण्डलीको रूपमा सेवकाईमा तत्पर अनि तयार बन्दै उहाँको उद्देश्यलाई हासिल गर्नमा उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ, अनुग्रह गर्नुहुनेछ। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ।